दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 7 गते शुक्रबार, आज तिहार बिदा। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्तत तिहार लगत्तै दुर्गा प्रसाईले भीषण आन्दोलन गर्ने गरे घोषणा। नेपाली काङ्ग्रेस नेकपा एमालेलाई सुधन गुरुङको चेतावनी, जेनजीको एकता भाड्न नखोज, गोली हान्नेका कुरा गरौँ, जलेको सिंहदरबारको होइन भन्दै सुधन गुरुङको भनाई। जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका लगाइयो। चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँड भैलो मच्याउन खोजिए जनताले प्रतिकार गर्नेछन् भन्दै तीन नेताहरूलाई कडा चेतावनी। पूर्व सभामुख कृष्ण बहादुर महराको गिरफ्तारी विरुद्ध छोरी प्रगतिको भावुक खुल्ला पत्र। पोखरामा विदेशी पर्यटकहरूले लगाए सामूहिक भाइटिका। तरकारीवाला भनेर सामाजिक सञ्जालमा भाइरल भएका कृष्ण अधिकारीको झुटो प्रचार गरिएको भन्दै ग्राहकहरूले गरे पसल नै तोडफोड। सुदन गुरुङ भन्छन्, सिंहदरबारमा यति कुरूप हुने रहेछ कि हरेक ठाउँमा पैसाको मात्रै कुरा हुँदो रहेछ। भाइटिका लगाउँदा लगाउँदै बेहोस भएका जनमोर्चा रूपन्देहीका अध्यक्ष टानबहादुरको भयो मृत्यु। जेनजी आन्दोलन सम्झिँदै विश्वप्रकाश शर्माले भने, मनले मानेन, धुलाबारी घरमा तिहारको बत्ती पनि बालिएन। र दर्शक महानुभावहरू, म कुनै पनि पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै कुलमान घिसिङको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस नेकपा एमालेलाई सुदन गुरुङले चेतावनी दिँदै जेनजीको एकता भाड्न नखोज भनेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले जेनजीहरूलाई विभाजित गर्ने प्रयास नगर्न राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्। बिहिबार माइतीघर मण्डलामा जेनजी आन्दोलनका शहीदको सम्झनामा आयोजित कार्यक्रममा उनले जेनजीहरूलाई विभाजित गर्ने प्रयासमा पुराना राजनीतिक दलहरू लागेको आरोप लगाएका छन्। जेनजीहरूलाई कमजोर बनाउने उनीहरूको रणनीति थियो, उनीहरूलाई लागेको होला हामीले उनीहरूको रणनीति बुझेका छैनौँ। गुरुङले भने जेनजीहरूलाई विभाजित गर्न खोज्ने नेताहरूले यस्तो भ्रम नराखे हुन्छ भनेका छन्। जेनजीको एकता बिथोलेर नेताहरूले जेनजी भन्दा त काङ्ग्रेस ठिक, नेकपा एमाले नै ठिक हो भन्ने बनाउन खोजिरहेको जिकिर गरेका छन्। अब नेपाली नागरिक भएर सोचौँ, एउटै झन्डा मुनि मात्रै बसौँ र देश विकास गरौँ, सुदन गुरुङले बताएका छन्। पाइला चाल्नु अघि आफूहरूले हरेक मुभको हिसाब किताब गरिरहेको उनको नै रहेको हो। अहिले हामी जेनजीहरूलाई छुट्याउनको लागि त नेपालीहरूलाई नै छुट्याउनु पर्यो, त्यो तागत उनीहरूसँग नभएको समेत उनले बताएका छन्। जेनजी अगुवाहरूमध्ये को राम्रो को नराम्रो भन्ने भाष्य बनाउने काममा नेताहरू लागेको समेत उनले बताएका छन्। उनले भने आक्रोश पोख्दै नराम्रो त्यो नेताहरू हो, अहिलेको समयसम्म देश बिगार्ने ती नेताहरू हो। अहिलेसम्म त्यस्ता नेता नचिनेर नागरिकले तिनलाई भोट हालिरहेको बताएका गुरुङले अब नागरिकहरूले आफ्नो सोच परिवर्तन गर्नुपर्ने बेला आएको बताएका छन्। त्यसपछि मात्र समाज परिवर्तन हुने समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, फेरि यता विटण्डमा उत्रिनु अघि दुर्गा प्रसाईले विचार गर्नुपर्ने धेरै कुरा भएको भन्दै यति बेला सामाजिक सञ्जालमा उनलाई सचेत आइराखेको छ। छठपछि मुलुकमा फेरि विटण्ड मचाइदिने भन्दै केही भड्काउवादीहरू सल्फलाएका छन् र जनतालाई आतंकित पारिरहेका छन्। यसमा दुर्गा प्रसाई अग्रपन्थीमा देखिएको समेत बताइएको छ। दुर्गा प्रसाईलाई जुन शक्तिले हौसाएको भए तापनि यदि उनी साँच्चै विटण्ड मचाउन उत्रिएका छन् भने अब त्यो उनका लागि निकै महँगो पर्नेवाला भएको भन्दै बताइएको छ। यसअघि धेरै पटक कानुनको फन्दामा परेका भए पनि उनलाई अदालतले अधिक संरक्षण गरेकै हो भनेर सामाजिक सञ्जालमा दर्शक महानुभावहरू देख्न सकिन्छ। उनले एकजना झापाली न्यायाधीश र अर्का गोपाल पराजुली निकट न्यायाधीशको कृपा पाइरहेका कारण अहिले बाहिर चर्को आवाज निकालिरहेको भन्दै यति बेला दर्शक महानुभावहरू वर्णन मिडियाले बताएको छ। न्यायालयले दिएको अधिक संरक्षण र जनतामा रहेको वितृष्णाको गलत लाभ उठाउँदै समाजले पचाउनै नसक्ने शिष्टाचार बाहिरका आपत्तिजनक टिप्पणीको खेती उनले गरिरहेको भनेर बताइएको छ र केही समर्थक पछि लागिरहेका छन्। नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्तिहरूको लगानी पनि उनीमाथि हुन सक्छ भन्ने पनि आशंका रहेको बताइएको हो। तर जे जस्तो कारण भए तापनि अझै उनी उस्तै उग्र भड्काउवादी र विटण्डकारी भएर निस्किए भने अब कसैले पनि उनको संरक्षण र प्रतिरक्षा गर्न नसक्ने बताइएको छ। किनकि जनताको जसप्रति वितृष्णा थियो ती शक्तिहरूले जेनजी आन्दोलनले पाखा लगाइसकेका छन्। जेनजी आन्दोलनमा जस्तै जनताको साथ अब पाइन्छ भनेर दुर्गा प्रसाईले नसोचे पनि हुन्छ भनेर मिडियाहरूमा आएको छ। अर्कोतिर सुरक्षा निकायहरू घाइते बाघ जस्तो बनेका छन्। त्यसैले अब कम्तीमा दुर्गा प्रसाई जस्ता व्यक्तिलाई शक्तिमा पुर्याउन नेपाली जनताले आफ्ना छोराछोरीलाई गोली खुवाउन सडकमा उतार्ने छैनन्। अब जेनजीहरूको सडकमा उत्रिए तापनि पहिला जस्तो सुरक्षाकर्मीहरू भागाभाग गर्ने छैनन्। बरु अराजकतावादीहरूलाई तह लगाउन सबै सुरक्षा निकायहरू बीच एकीकृत रणनीति बनिसकेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका लगाइएको छ। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा सामूहिक भाइटिका कार्यक्रम आयोजना गरिएको हो। हिजो काठमाडौँको माइतीघर मण्डलामा जेनजी युनाइटेड परिवर्तन समूहले श्रद्धाञ्जली अर्पण सहित सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेको हो। यसैबीच कार्यक्रममा शहीदहरूका तस्बिरहरूमा भाइटिका लगाइएको थियो भने कार्यक्रममा शहीद परिवार, घाइते लगायतका युवाहरूको उपस्थित रहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनपछि अहिले मूल राष्ट्रिय लक्ष्य शान्ति, स्थिरता र लोकतन्त्र पुनर्स्थापन हो। यति बेला चुनावको यात्रामा भाँजो नहाल, फेरि भाँडभैलो मचाउन खोजे जनताले प्रतिकार गर्नेछन् भनेर तीन शीर्ष नेताहरूलाई चेतावनी दिइएको छ। त्यो आन्दोलनले जगाएको आशा र मागले पुरानो राजनीतिक परिपाटीमा प्रश्न चिन्ह खडा गर्यो। नातावाद, कृपावाद र भ्रष्टाचार विरुद्ध जनउभार पैदा गर्यो। यस्तो परिवेशमा अब निर्वाचन मार्फत लोकतन्त्रलाई मजबुत बनाउने अवसर छ। सरकारले गरिरहेको व्यापक चुनाव तयारीले देशलाई नयाँ राजनीतिक युगतर्फ प्रवेश गराउँदैछ। त्यसैले अहिलेको प्राथमिकता निर्विवाद रूपमा शान्ति र चुनाव हो गर्नुपर्ने हो भन्नुपर्ने हुन्छ। तर दुःखको कुरा के हो भने केही समूहले यो संवेदनशील चरणलाई आफ्नो निजी स्वार्थ पूरा गर्ने माध्यम बनाउने प्रयास गरिरहेका छन्। कतिपय जेनजीकै नाम र आवरण धारणा गरी देशमा नयाँ प्रकारको विटन्न मचाउने प्रयासमा लागिरहेका छन्। चुनावको पवित्रतालाई कलङ्कित गरी जारी प्रक्रियामा अवरोध ल्याउने गतिविधिहरू भइरहेका छन्। यस्ता गतिविधिहरूले केवल आन्तरिक सङ्कट मात्रै सिर्जना गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा समेत मुलुकको छवि थप बिगार्न सक्छ। दुर्गा प्रसाई यस्तै भाँडभैलो मचाउन खोज्नेहरूको पंक्तिमा अग्र स्थानमा देखिएका छन्। अर्को स्थानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। तर दर्शक महानुभावहरू, यी तत्त्वहरूले चुनाव गर्न नदिने, आफ्नो स्वार्थ पूरा गर्ने लगायतका दर्शक महानुभावहरू यति बेला स्थिति देखिएपछि हङ्गामा हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन भन्दै कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल नरहेको तथा नभएको स्पष्ट पारेका छन्। मन्त्री कुलमान घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्। सूचना र समाचारमा उल्लेख गरिएको जस्तो उक्त पार्टीमा मेरो आबद्धता कुनै किसिमको छलफल भएको छैन, कुलमान घिसिङले बताएका छन्। प्रचार गरिएको जस्तो ठूलो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु। कुलमान घिसिङले भने, म कुनै पनि छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भरमा नपर्न अनुरोध गर्दछु, मन्त्री कुलमान घिसिङले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हालै भएको जेनजी आन्दोलनमा सम्झिँदै यसपटकको तिहारमा आफ्नो घरमा बत्ती नबलेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा युवाहरूको ज्यान गएको, देश जलिरहँदा जोगाउन हस्तक्षेप गर्न नसकेको पीडाले तिहार मनाउन नसकेको बताएका छन्। शर्माले आफ्ना शुभचिन्तकहरूसँग माफी पनि मागिरहेका छन्। तपाईहरूकोमा देउसी खेल्न आउने भनेको यतै हुन्छ कि उता? कोही मित्रको टेलिफोन जिज्ञासामा भन्ने गरेको छ। यसपालि देउसीमा घरको आँगनमा स्वागत गर्न सकेनौ, क्षमा पाऊ। विगतका वर्षमा झापा स्थित धुलाबारीको घरको आँगनमा देउसी खेलेको सम्झिँदै यसपटक देउसी खेल्न मनले नमानेको बताएका छन्। दसैँको टीका र तिहारको भाइटीका लगाइएन। यसपालि भदौ 23 को प्रदर्शनमा त्यतिका अमूल्य जीवन गुम्न नदिन र 24 गते देश जल्न नदिन समर्थक सार्थक हस्तक्षेप गर्न नसक्नुको पीडा बोकेर टीका लगाउन सकिएन। उनले भनेका छन्, हरेक वर्ष मेचीनगर धुलाबारीको आँगनमा 200 बढी देउसी टिमलाई स्वागत गरिन्थ्यो। लक्ष्मी पूजादेखि भाइटीका सकिएर पनि अझै 2 दिनसम्म बिहान 7 बजेदेखि राति 2 बजेसम्म। यसपटक विगतमा झैँ शुभकामना साटासाट गर्न नसकेको भन्दै उनले माफी मागेका छन्। गाउँले साथीभाइ, सङ्घ संस्था, व्यक्तिगत भेटघाट, शुभकामना साटासाट बेग्लै रौनक हुन्थ्यो धुलाबारीमा उनले बताएका छन्। तर यसपालि मनले त्यो नमानेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच भाइटीका लगाउँदा लगाउँदै बेहोस भएका जनमोर्चा रूपन्देहीका अध्यक्ष टानबहादुरको मृत्यु भएको छ। भाइटीका लगाउँदा लगाउँदै गर्दा बेहोस भएका राष्ट्रिय जनमोर्चा रूपन्देहीका अध्यक्षको मृत्यु भएको छ। हिजो बिहिबार भाइटीका लगाउँदै गर्दा एक्कासी बेहोस भएका टानबहादुर केसीको अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको बताइएको छ। बुटोल स्थित आफ्नै निवासमा भाइटीका लगाउँदै गर्दा बेहोस भएको र उपचारका लागि बुटोल अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जनमोर्चाका नेता गङ्गालाल सापकोटाले जानकारी दिएका छन्। अस्पतालका सूचना अधिकारी विक्रम खड्काले केसीलाई अस्पताल ल्याइ पुर्याउँदा मृत्यु भइसकेको बताएका छन्। केसीको निधनप्रति नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले विज्ञप्ति जारी गर्दै दुःख व्यक्त समेत गरेका छन्। दर्शक महानुभावहरू, तरकारीवाला भनेर सामाजिक सञ्जालमा भाइरल भएका कृष्ण अधिकारीको झुटको प्रचार गरेको भन्दै ग्राहकहरू आक्रोशित भएपछि पसलमै आक्रमण गरिएको छ। तरकारीवाला भनेर सामाजिक सञ्जालमा भाइरल भएका कृष्ण अधिकारीले झुटो प्रचार गरेको भन्दै ग्राहकहरू आक्रोशित भएका छन्। उनको चाबाई स्थित पसल अगाडि भेला भएका ग्राहकहरू आक्रोशमा आएपछि स्थिति नियन्त्रणमा लिन प्रहरी नै बोलाउनु परेको थियो। सामाजिक सञ्जालमा सयपत्री फुलको माला 60 रुपियाँमा बिक्री भइरहेको भनेर प्रचार गरेको तर किन्न जाँदा त्योभन्दा निकै महँगो मूल्य भएको भन्दै आक्रोशमा आएका ग्राहकहरूले पसलमा तोडफोड गरिदिएका छन्। सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा केही व्यक्तिहरूले उनको पसलमा भएका सामान बाहिर फ्याँकिरहेको देखिन्छ भने केहीले त्यसो नगर्न भनिरहेको सुनिन्छ। स्थिति असामान्य भएपछि सो भिडलाई प्रहरीले हटाएको थियो। दर्शक महानुभावहरू, भएको के थियो त? खासमा चाबाइलको गणेश मन्दिर नजिक तरकारी पसल सञ्चालन गरेका कृष्णले तिहारलाई लक्षित गरी फुलमाला पनि बिक्री गरेका थिए। आफ्नो पसलमा राम्रो र सस्तो माला पाइने भन्दै उनले टिकटकमा भिडियो पोस्ट गरेका थिए। एक ग्राहकका अनुसार उनले माला प्रति गोटा 60 रुपियाँमा बिक्री गरिरहेको भनेर पनि प्रचार गरेका थिए। त्यो प्रचारमा विश्वास गरेर धेरै ग्राहकहरूको भिड उनको पसलमा अगाडि जम्मा भएको थियो। तर उनले एउटा मालाको मूल्य 400-500 हो भन्न थालेपछि विवाद सुरु भएको थियो। त्यही क्रममा त्यही पसलमा आक्रमण गरेको र केहीले त्यहाँ भएका सामान बाहिर फ्याँकिरहेको भिडियोमा देख्न सकिन्छ। भिडको आक्रोश थेग्न नसकेपछि उनले पसलको सटर बन्द गर्नु परेको थियो। त्यहाँको अवस्थाले वरपरका अरू पसल सञ्चालकहरू पनि प्रभावित भएको बताइएको छ। त्यसपछि स्थिति नियन्त्रणमा लिन प्रहरी नै बोलाउनु परेको थियो। दर्शकवृन्द, यसैबीच यता कास्की पोखरामा नेपाल भ्रमणमा आएका विदेशी पर्यटकहरूले भाइटीका ग्रहण गरेका छन्। होटल सङ्घ पोखरा नेपालको आयोजनामा लेकसाइड स्थित होटल पौवामा आयोजित भाइटीका महोत्सवमा बिहिबार पर्यटकहरूलाई भाइटीका लगाइएको हो। सांस्कृतिकका माध्यमबाट पर्यटन प्रवर्धन गर्दै पर्यटन क्षेत्रलाई थप चलायमान बनाउने उद्देश्यले महोत्सव आयोजना गरिएको सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिएका छन्। उनले भाइटीका लगाउने क्रममा विदेशी पर्यटकहरू उत्साह रूपमा सहभागी भएको समेत बताएका थिए। यसैबीच महोत्सवका क्रममा सहभागी पर्यटकहरूलाई तिहारको महत्व, तथा तिहारका पाँचौं दिनका बारेमा पनि जानकारी समेत दिएको जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, अन्तत तिहारलाई हामीहरूले यति यसपालि विदाई गरेका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारी विरुद्ध छोरी प्रगतिले भावुक खुल्ला पत्र लेखेकी छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरी कुष्मा महरा प्रगतिले भाइटिकाको अवसरमा खुल्ला पत्र मार्फत आफ्ना बुबामाथि भएको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भन्दै निष्पक्ष न्यायिक प्रक्रिया सुनिश्चित गर्न माग गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेको खुल्ला पत्रमा उनले भनेकी छन्, बुबा सत्य, इमान र निष्ठाको मानक हुन्, तर सुशासनको नाममा चलाइएका शक्तिले न्यायालयलाई नै निष्प्रभावी बनाएका छन्। महराले खुल्ला पत्रमा बाल्यकालदेखि जनयुद्धसम्मको पारिवारिक सङ्घर्ष स्मरण गर्दै हालको राजनीतिक वातावरणमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले एमसीसी परियोजनाको विरोधका कारण बुबामाथि नियोजित हातकण्डा प्रयोग भएको उल्लेख गर्दै भनिन्, सत्यको पक्षमा उभिनु नै अहिले अपराध जस्तो बनाइएको छ। उनले भुटानी शरणार्थी, ललित निवास, एनसेल, वाइट बडी र सहकारी जस्ता ठूला घोटला लुकाइएका बेला इमान्दार नेता पटक पटक थुनिनु अन्यायपूर्ण भएको समेत बताएका छन्। पार्टी नेतृत्वप्रति समेत असन्तुष्टि जनाउँदै उनले लेखेका छन्, बुबामाथि झुट्टा मुद्दा लगाउँदा पनि पार्टी मौन रहनु पीडादायी रहेको बताएका छन्। क्रान्तिकारीकै पार्टीमा इमान्दार किन असुरक्षित छन्, उनले प्रश्न गरिन्। पत्रको अन्त्यमा उनले लेखेका छन्, यो दीपावलीले दुखीलाई सुख र अन्यायमा परेकालाई न्याय दिलाओस्। सत्य र इमान्दारीमा अडिग रहेका कैयौँ शिर नझुकुन्। कुष्मा महरा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानकी सदस्य सचिव रहेकी छन्। दर्शक महानुभावहरू, खुल्ला पत्रमा उनले निकै भावुक स्ट्याटस लेखेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै प्रहार गरेका छन्। देश एमाले काङ्ग्रेसले जनाउँछौ, दोष बच्चालाई दिन्छौ भन्दै प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेताहरूप्रति आक्रोश पोखेका छन्। जेनजी आन्दोलनमा आफूमाथि विभिन्न आरोप लागेपछि उनले बुधबार सामाजिक सञ्जाल मार्फत शीर्ष पार्टीका नेताहरूलाई जवाफ फर्काएका हुन्। उनले भिसा पाउन नेताहरूकोमा धाउनुपर्ने भन्दै भनेका छन्। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन्, यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको आगलागी र तोडफोडमा काङ्ग्रेस एमालेका कार्यकर्ता नै सक्रिय भएको भन्दै उनले दोष बच्चालाई दिन्छौ भन्दै आपत्ति समेत जनाएका छन्। आन्दोलनमा पुरै देश एमाले र काङ्ग्रेसले जनाउँछ, काङ्ग्रेसले एमालेको जनाउँछ, दोष आफ्नो बाल बच्चालाई दिन्छौ उनले भनेका छन्। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। मेयर बालेन्द्र शाह बालेनमाथि जेनजी आन्दोलनलाई उचालेर भूमिगत बसेको आरोप समेत लागेको छ। दर्शक महानुभावहरू, तर यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नामै टेकेर नेकपा एमाले र नेपाली काङ्ग्रेसप्रति निकै आगो उकलेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेनजीका माग पूरा गर्दैन भनेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष भएर बस्नुपर्छ भन्ने सोच नरहेको बताएका छन्। उनले राष्ट्र बचाउनु नै अहिलेको मुख्य जिम्मेवारी भएको धारणा व्यक्त गरेका छन्। महोत्तरीको रामगोपालपुरमा तिहारका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा विशेष वृहत पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष भएर बस्नुपर्दछ भन्ने मेरो सोच होइन, राष्ट्र बचाउनु नै मुख्य कुरा भएको हो। आवश्यकता परे म जे जस्तो त्याग गर्न पनि तयार छु, उनले थप भनेका छन्। तर जिम्मेवारीबाट भाग्ने मेरो स्वभाव होइन। अहिलेको अवस्थामा म जिम्मेवारी लिनबाट पछाडि हट्नेवाला छैन, उनले बताएका छन्। उनले पार्टीको वर्तमान धारणा, आगामी रणनीति र राष्ट्रिय एजेन्डा स्पष्ट पारेका छन्। देशमा परिवर्तित समयमा मधेसमा जेनजी युवासहितको सहभागितामा आयोजित कार्यक्रम भव्य भएको र पार्टी प्रवेशले उत्साहित गराएको बताएका हुन्। अब जेनजी र माओवादी मिलेर चुनाव लड्नुपर्छ, अरूले जेनजीका माग पूरा गर्न सक्दैनन्, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी नै त्यो शक्ति हो जसले प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रलाई व्यवहारमा ल्याउन सक्दछ, उनको दावी छ। संयोजक दाहालले देश सङ्कटमा रहेको भन्दै राष्ट्रिय सहमतिको खाँचोमा जोड दिएका छन्। यदि हामीले संविधान निर्माणका बेला राष्ट्रिय सहमति कायम नगरेको भए यो देश भयानक दुर्घटनामा जाने थियो। हाम्रो भूमिकाले संविधान बचाइएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकारको नेतृत्व गर्दा माओवादी केन्द्रले सामाजिक न्यायका मुद्दा, नागरिकता समस्या, मिटर ब्याज पीडित मधेसी जनताहरूको विकासका विषयमा ठोस काम गरेको उनले बताएका छन्। भ्रष्टाचार विरुद्धको अभियान हामीले सुरु गरेका थियौँ, तर केही मिडिया, विदेशी दलाल र अपराधीहरूले हाम्रो बदनाम गर्न खोजेका छन्। अध्यक्ष समेत रहेका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आत्मा आलोचना गर्दै भने, हामीबाट पनि त्रुटि भयो, कहिलेकाहीँ जनतासँग सम्बन्ध कमजोर भयो, तर अब हामी जनताको बीचमा फर्किएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावले, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बालेन्द्र शाह र गृहमन्त्री विदेशीको आडमा चलिरहेको नेकपा एमालेका नेता महेश बस्नेतले आरोप लगाएका छन्। महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजानीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले भने, गुड्डुमा हामी ओलीको लागि ओलीकुटी बनाइदिनेछौँ। यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेराहरूलाई समात्न गृहमन्त्रीलाई भन्छु। सरकारी कार्यालयहरू रातारात रङ्ग लगाएर टालटुल पार्नु भएको छ। यसैबीच यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदै छन्। गृहमन्त्री चाहिँ अपराधीहरू, लुटेरा, ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार भएको बताएका छन्। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू सांसद भवनको पछाडि लगेर लुकाइएको आरोप समेत लगाएका छन्। उनले सरकारी कार्यालयहरू रातारात रङ्ग लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, उहाँ सम्पूर्ण अपराधको मतियार हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह र उनको टिममाथि पनि बस्नेत गम्भीरले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, यसैबीच म विरुद्ध गृहमन्त्रीको व्यक्तिगत दुश्मनी देखिन्छ, सरकारले थप केही गर्ने योजना बनाएको आशंका लागेको केपी ओलीले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिका कारण सरकारले आफू विरुद्ध थप केही गर्छ भन्ने आशंका बढेको ओलीले बताएका छन्। बुधबार भक्तपुरको बालकोट स्थित जलेर ध्वस्त भएको घर अवलोकन गर्न पुगेका केपी शर्मा ओलीले गृहमन्त्री अर्यालले आफू विरुद्ध चर्को दुश्मनी साधेको आरोप लगाएका छन्। गृहमन्त्रीका अभिव्यक्तिमा सरकारको उद्देश्य र मनसाय देखिन्छ, म माथि व्यक्तिगत दुश्मन देखिन्छ, मैले उहाँहरूको सीमा मिचेको छैन, घर कहाँ हो थाहा पनि छैन, केही गरेको पनि छैन, तर दुश्मनी चर्को देखिन्छ। केपी शर्मा ओलीले भने सरकारले थप केही गर्ने योजना बनाइराखेको आशंका रहेको छ। गृहमन्त्री अर्यालले ओली कानुनभन्दा माथि नरहेको बताएका थिए। भदौ 23 र 24 गतेको घटनामा बयान दिन नजाने भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर दर्शक महानुभावहरू गृहमन्त्री अर्यालले कानुनभन्दा माथि नरहेको बताएका छन्। गृहमन्त्रीका अभिव्यक्तिले सरकार आफूलाई पक्रने योजनामा रहेको ओलीले आशंका व्यक्त गरेका छन्। जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ भनेर सरकारका मान्छेहरूले भनिरहेका छन्। दबाब पर्यो, फलानालाई गिरफ्तार गरेर कारबाही अगाडि बढाउँछौ भनेर सिकाएर पठाउनु भएको थाहा छ, केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले सरकारका गलत गतिविधिको विरोधका लागि एमाले जिउँदो पार्टी रहेको बताएका छन्। अचानक पलाएको सरकारका धाक धम्कीसँग नेकपा एमाले नडराउने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि कटाक्ष गरेका छन्। उनले हालैको जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यीकरण गर्ने प्रयास गलत भएको बताउँदै दोषी जोसुकै भए पनि कानुनी कारबाही हुनुपर्ने बताएका छन्। पोखरेलले 23 र 24 गतेको भएका विधिमांस र लुटपाटका घटनामा संलग्नलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री प्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक्ने लगाउने प्रयास गरेको उनले आरोप लगाएका छन्। उनले फेसबुकमा भनेका छन्, नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गिरी मार्फत रोक लगाउने अनि राजनीतिक दलहरूलाई दोषारोपण गर्दै आफू पनि आफू पानीमाथिको बहानो बन्न नखोज्नु यो हास्यास्पद छ उनले बताएका छन्। यसैबीच महासचिव शङ्कर पोखरेलले प्रहरीलाई स्वास्थ्य ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्नेमा जोड दिँदै नेकपा एमालेको पूर्ण सहयोग रहने समेत बताएका छन्। दर्शकवृन्द, यता भने माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बदलिएको नयाँ परिस्थितिमा राष्ट्र ठूलो सङ्कटको स्थितिमा पुगेको र यति ठूलो विध्वंस पहिले कहिले नभएको बताएका छन्। यो परिस्थितिमा राष्ट्रिय शक्तिहरूका बीचमा सहमति समझदारी आवश्यक रहेकोमा जोड दिँदै उनले देशभित्रका सबै वामपन्थी र कम्युनिस्टहरूको बीचमा एकता तथा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता पहिचान र अधिकारको पक्षमा एकजुट सबै भएका सबै राजनीतिक दल, नागरिक समाज र आम जनता एक हुनुको विकल्प नभएको बताएका छन्। यो अन्तरिम सरकार एउटा जटिल परिस्थितिमा बनेको छ। यो अन्तरिम सरकारले 6 महिनापछि निर्वाचनको घोषणा गरेको छ। हामीले कुनै हिचकिचाहट नराखी, कुनै दुविधा नराखी यति बेला सम्पूर्ण राष्ट्र एकजुट भएर घोषित मितिमा नै निर्वाचन सम्पन्न गर्ने र नयाँ प्रतिनिधि सभा हुँदै जेनजी युवाहरूका मागहरूलाई पनि सम्बोधन गर्ने गरी आम जनताका असन्तुष्ट र आक्रोशहरूलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्छ भनेर निर्वाचनको निमित्त अपिल गर्ने पार्टी पनि माओवादी केन्द्र नै भएको बताइएको छ। महोत्तरीमा बुधबार आयोजित कार्यक्रममा प्रचण्डलाई यस्तो स्पष्ट पारेका छन्।